आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 497 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी सन्देश राई सहित म दिनेश महत। श्रोता, नेपालमा 2007 सालबाट जनक्रान्तिपछि 2046 सालको बहुदलीय जनआन्दोलनबाट प्राप्त भएको बहुदलीय व्यवस्था, 2052 सालको जनयुद्ध, 2062-63 को जनयुद्धबाट प्राप्त भएको लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, त्यसमाथि पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ भन्ने जुन व्यवस्था आयो, दुई पटक संविधान सभाको चुनाव गरेर संविधान त जारी भयो, त्यसको हामी सातौं वर्षमा छौँ। अहिले केही दलहरू हर्ष उल्लास गरेर संविधान मनाउँछन् भने केही चाहिँ कालो दिनको रूपमा पनि मनाउँछन्। नेपालमा संविधान जारी भएको छैठौं वर्ष पुरा भएर 7 वर्षको अवधिमा लागेको छ। 6 वर्ष पुरा भइरहँदा संविधान कार्यान्वयन कुन हिसाबले भइरहेको छ? संविधान सबैलाई सर्वस्वीकार किन हुन सकिरहेको छैन? सबैतिर सुन्न आइरहन्छ, व्यवस्था अभाव सिद्ध छ, व्यवस्था खतरामा छ। धेरै दलका नेताहरू पनि त्यही भन्नुहुन्छ। किन यो भाषा बोलिरहनु भएको छ नेताहरू? कहाँबाट, कोबाट खतरामा छ व्यवस्था? छैठौं वर्ष पुरा भएपछि सातौं वर्षमा प्रवेश गर्दै गर्दाको दिन सरकारले हर्ष उल्लास तरिकाले संविधान मनाउनुहोस् है, संविधान दिवसको उत्साह मनाउनुहोस् भनेर सार्वजनिक बिदा दिइरहँदा केही दलहरूले भने कालो दिनको रूपमा पनि मनाउनु भयो। यो अवस्था किन आइरहेको छ? संविधान सबैको स्वीकार्य बन्न किन सकेन? यो व्यवस्था राजनीतिक दल र नेताहरूबाट खतरा छ भन्ने पनि आरोप लाग्छ। संविधानले नागरिकको अधिकारलाई सुरक्षित गरेको छ त? नेता, सरकार र नागरिक बीच दूरी बढाएको अवस्था छ। किन बढ्दैछ दूरी? हामी आज यिनै विषयवस्तुहरूसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। कुराकानीको लागि वरिष्ठ अधिवक्ता, राजनैतिक विश्लेषक डाक्टर नृसिङ्ग कुमार खत्रीसँग कुराकानी गर्नेछु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल, धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
आराम कुशलै छु।
दिनहरू कसरी बिताउँदै हुन्छ डाक्टर साहब आजकल?
अहिले त्यो ल क्याम्पसमा त्यहाँ मास्टर्स डिग्रीको एउटा क्लास दिनुभएको छ, कहिलेकाहीँ त्यहाँ जान्छु, कहिलेकाहीँ यस्तै सञ्चार माध्यमहरूसँग कुरा गर्छु, अनि कहिलेकाहीँ सुप्रिम कोर्टमा, यसरी नै बितिरहेको छ।
डाक्टर साहब, तपाईँ अब एकजना इतिहासको विद्यार्थी, कानुनको पनि ज्ञाता हुनुहुन्छ। तपाईँसँग आज म चाहिँ खास गरी चाहिँ मुलुकमा अहिले यो व्यवस्था नै खतरामा छ भन्ने कता कतै प्रश्न उठ्छ। खास गरी म त्यहीसँग सम्बन्धित भएर कुराकानी गर्छु।
हवस्, हुन्छ, राख्नुभयो हुन्छ।
नयाँ व्यवस्था सहितको संविधान त जारी भयो, सातौं वर्षमा अहिले हामी हिँडिरहेका छौँ। नागरिकले कसरी यो संविधानलाई अनुभव गरिरहेका छन्, व्यवस्थालाई कसरी अनुभव गरिरहेका छन्, तपाईँले कसरी लिनु भएको छ डाक्टर साहब?
मैले यसमा तीनवटा कुरा राख्न चाहन्छु यो विषयमा। यो संविधान 70 वर्षसम्म नेपाली जनताले अथक प्रयत्न गरेर राजनैतिक दल अनि विभिन्न सङ्घ संस्थाको माध्यमबाट यसको चाहना गरी ल्याएको हो र यसमा 601 जना सांसदहरूले 8 वर्षसम्म मेहनत गरेर उहाँहरूले यसलाई प्रमाणित गरेको संविधान हो र यो संविधानले चारवटा विशेषतालाई आफूमा आत्मसात गरेको छ। त्यो भनेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समावेशिता।
हजुर।
र ती चारवटा विशेषताहरूको पृष्ठभूमि, त्यसको चाहिँ उम्रिनुपर्ने मूल कारण भनेको विगतको 10 वर्षे सशस्त्र द्वन्द्व र 19 दिने दोस्रो जनआन्दोलनको पृष्ठभूमिबाट सबैले स्वीकार गरेर यसलाई ल्याएको हो। र अहिले हाम्रो 753 र यता केन्द्र समेत र प्रदेश समेत गरिकन 761वटा सरकारहरू विभिन्न तहमा क्रियाशील भइसकेको छन् र नागरिकहरूले पनि त्यसको एउटा चाहिँ त्यसको अप्ठ्यारो सजिलो महसुस गरेर उनीहरू बानी परिसकेका छन् र यसको चाहिँ अङ्ग चाहिँ संविधानको पुगेकै छ। केवल शासन चलाउने नेताहरू, प्रतिपक्षी, बहुमत प्राप्त चाहिँ सत्तारूढ दलले ढङ्ग नपुर्याएको कारणले जनतामा केही गतिरोध आएको हो र नेपालको ऐतिहासिक परिवेश हेर्दाखेरि अहिलेसम्म दुईवटा विशाल छिमेकी देशहरूको बिचमा बसेको र यी छिमेकी देशहरूको अर्थतन्त्र विश्वलाई नै प्रभाव पार्ने भएको अनि अहिलेको विश्व ग्रामीण राजनीतिको कुराले केही यसलाई चाहिँ प्रभाव त दिएकै छ।
तर पनि मलाई लाग्छ नेपाली जनताहरू धेरै सचेत र जागृत भएको हुनाले यस संविधानले आफूमा चाहिँ विकास गरेर ल्याएको जति पनि यसका गुण विशेषता छन् त्यसलाई नेपाली जनताहरूले अपनत्व लिएको हुँदाखेरि यो फेल हुन्छ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, यो खास गरी निर्जीव अक्षरहरूको अभिलेख भनिन्छ संविधान। यो संविधानलाई सजीवता दिनका लागि अथवा प्राण दिने काम कसले गर्नुपर्छ?
संविधानलाई सजीवता दिने काम भनेको यो संविधानको फिचर्स अनुसार पहिलो त राजनीतिक दलहरूको र त्यो राजनीतिक दलको पनि अभ्यास गर्ने शीर्षस्थ नेताहरूकै जिम्मेवारीको कुरा हो पहिलो। दोस्रो कुरा यसलाई चाहिँ जीवन्त रूप दिने काम भनेको यहाँको नागरिक समाजको हो र नागरिक समाज भनेको गणतन्त्रको परिभाषामा विभिन्न सङ्घ संस्था, निकाय, सङ्गठनहरू र विभिन्न पेसागत कर्मीहरू तथा राज्यलाई कर तिर्नेहरू समेतलाई नागरिक समाज भनेर त्यो गणतन्त्रले परिभाषा गर्दछ। लोकतन्त्रले पार्टीहरू र जनतालाई नै चाहिँ यो नागरिक हो भनेर चाहिँ सार्वभौम नागरिक हो भनेर परिभाषा गर्दछ। त्यसैले यो संविधानलाई बचाउने र जीवन्त राख्ने दोस्रो कर्तव्य भनेको नागरिक समाजको हो र नागरिक समाजको कर्तव्य भनेको यो संविधानमा लेखिएको पनि छ, जो चाहिँ पहिलेको अन्तरिम संविधानमा थिएन, यसमा लेखिएको छ। त्यसैले दोस्रो कर्तव्य उहाँहरूको हो। तेस्रो कर्तव्य भनेको चाहिँ स्थायी सरकार भनेको सधैँ राज्यको प्रशासन हो र एउटा राज्य व्यवस्था चाहिँ दुई तरिकाबाट चलेको हुन्छ। नागरिकहरू अनुशासनले चल्दछन् भने राज्यको समग्र व्यवस्था प्रशासनले चल्दछ। यी दुवैलाई हामीले चाहिँ तालमेल मिलाएर लैजान सक्यौँ भने यो संविधान धेरै राम्रो छ र केही कमी कमजोरी नेताहरूले गर्नुभएको हुनाले उहाँहरूको एउटा चाहिँ अनुभवहीनताको कारणले गर्दाखेरि र उहाँहरूमा महत्त्वाकांक्षा धेरै बढेको कारणले गर्दाखेरि पनि यो भएको हो। तर यसमा अब दबाब एकदम जोड रूपमा त्यो परिरहेको छ। त्यो न्यायपालिकाबाट दबाब, नागरिक समाजबाट दबाब, सञ्चार माध्यमबाट दबाब, त्यसैले उहाँहरूमा करेक्सन हुन्छ भन्ने मलाई लाग्छ। म त यो संविधानले आफ्नो ट्र्याक छोड्छ भन्ने मलाई लागेको छैन।
होइन, व्यवस्था त लिगबाट बाहिर गयो, गति लिन सकेन भन्ने पनि राजनीतिक विश्लेषकहरू, संविधानका ज्ञाताहरू पनि त्यही भन्नुहुन्छ डाक्टर साहब। अहिले
हामी नेपालीहरू एउटा चाहिँ यो अलि ठन्डा ठाउँ, विश्वमा नै एकदम ठन्डा ठाउँका बासिन्दा, विश्वमा नै विविधता भएको चाहिँ देशका बासिन्दा, त्यसपछि इतिहासमा गोर्खाली भनेपछि कसैले नदबाउने भएको हुनाले हाम्रो महत्त्वाकांक्षा बढी छ, त्यो स्वाभाविक हो। दोस्रो कुरा फेरि यसरी आफ्ना अभिमतहरू राख्नेहरू चाहिँ 2046 साल पछाडि हामी विविध भाग, विविध दल, विविध विचारमा हामी चाहिँ बाँडिएका छौँ। कोही हामी चाहिँ काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही मधेसवादी, कोही लिम्बू, कोही राई, कोही दलित, कोही जनजाति भएका छौँ। वास्तवमा हामी सक्कली नेपाली चाहिँ हुनलाई धेरै हामीले चाहिँ यसमा चाहिँ एउटा जिम्मेवारी बोक्नुपर्ने देख्दछु म। र त्यसो भएको हुनाले हामीले भन्ने कुरा केही न केही आग्रह, केही न केही पूर्वाग्रह भएर चाहिँ भन्ने गरेको देखेको छु। स्वतन्त्र रूपमा भन्ने हो भनेदेखि सबै नेपालीले भोलि यसलाई चाहिँ स्वीकार नगरिकन चाहिँ धरै छैन। किन धरै छैन भने 601 जना भनेको विभिन्न पार्टीहरूबाट चाहिँ आउनु भएको छ। त्यसमा पनि चाहिँ 10 वर्षे जनयुद्ध चाहिँ गरेर धेरै चाहिँ 17,000 भन्दा बढी को बलिदानबाट यो आएको छ भने यस संविधानले कमसेकम दलितलाई, जनजातिलाई, महिलालाई, जुन एउटा उत्पीडित वर्गलाई, के अरे उपेक्षित वर्गलाई चाहिँ एउटा अवसर र आरक्षणको व्यवस्था दिएको छ। भोलि चाहिँ कुनै पनि संविधानले त्यो गरेन अथवा गर्न सकेन भन्दा भने त्यो अर्को झमेला हुन्छ। त्यसैले पाइरहेको चिज गुमाएर नपाएको चिजको कल्पना गर्ने जुन कुरा छ त्यो कुरा असहज भए पनि त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी भनेको पार्टी र नेताहरूको नै हुन्छ। हामी सबैले चाहिँ यो कुरामा उहाँहरूलाई सचेत गराउनु पर्छ। त्यो भन्नेको कुरा एउटा स्वस्थ आलोचना राम्रो हो लोकतन्त्रमा, गणतन्त्रमा, त्यसले चाहिँ नि सत्तारूढलाई करेक्सन गर्छ र ठिक बाटोमा लैजान्छ। तर हेर्नुहोस्, अहिले अब निर्वाचनको वर्ष आगमन त हुँदै नै हो।
अब भोलि चाहिँ मानौ अहिलेको संसद चाहिँ चल्नलाई प्रयास भइराखेको छ, एकदम चाहिँ होमवर्क गरिराखेको छ, चलेन भने पनि अब यो अहिलेको संविधानको चाहिँ धारा 76 को 7 बमोजिम फेरि यही सरकारले चाहिँ ल अब हामी निर्वाचनमा जाउँ भन्यो भने त्यो एउटा चाहिँ अप्सन हुन सक्छ। उहाँहरू त्यसको पनि विकल्पको अभ्यास गरिरहनु भएको छ र आउँदो यो चैत वैशाखदेखि त हाम्रो निर्वाचनको वर्ष नै सुरु हुन्छ, निर्वाचनको विकल्प त छैन। तर पनि के छ भन्दाखेरि सकेसम्म यस्तै अभ्यासले यसलाई चाहिँ पुरा गरेर लैजाने हो, त्यो कुरा हामी सबैले गरिरहेकै छौँ र गर्नुपर्छ भन्ने लाग्छ।
यो व्यवस्थाले केही शब्दहरू चाहिँ नयाँ ल्यायो, जसमा समाजवाद उन्मुख भन्ने एउटा शब्द नयाँ ल्यायो, तर शासकीय व्यवस्था त डाक्टर साहब पुरानै रह्यो नि, जसले गर्दा संविधानको भविष्य छैन पनि भन्न थालिएको छ त अहिले।
त्यो चाहिँ नि हजुरको के छ भनेदेखि समाजवाद उन्मुख भनेको बडो राम्रो सुन्दर प्रश्न यहाँले गर्नुभयो। मैले त्यही विषयमा चाहिँ यो आर्टिकल पनि लेखिरहेको छु, एउटा पुस्तक आउँदैछ कि प्रजातान्त्रिक समाजवादमा पहिला प्रजातन्त्रको माध्यमबाट चाहिँ नि जुन एउटा जनमतलाई संस्थागत गरेर सरकार बनाउने प्रक्रिया हुन्थ्यो पहिले, त्यसैले त्यसमा चाहिँ प्रजातन्त्रको कम्पिटिसनमा सक्षम वर्ग माथि पुग्थ्यो र कमजोर वर्ग जहिले पनि तल रहन्थ्यो र सरकारमा र राज्य व्यवस्थामा चाहिँ कमजोर वर्गको अपनत्व रहन सक्दैन थियो भन्ने विगतको द्वन्द्वले त्यो कुरा देखाएर नेताहरू त्यसमा घनीभूत छलफल गरेर संविधानमा यो कुरा राख्नुभयो। किनभने संविधानको मसौदाका बेलामा ती विविध बुँदाहरूमा बहस भएर छलफल भएर मत र चाहिँ फरक मत राखेर पनि त्यो यो संविधान लेखिएको एउटा कुरा छ। त्यसैले समाजवाद उन्मुख भनेको जहिले पनि मानिसको प्रवृत्ति भनेको सामाजिक प्राणी भएको हुनाले समाजवाद उन्मुख हुन्छ एउटा विषय। र दोस्रो, त्यो समाजवाद उन्मुख राज्य व्यवस्थाभित्र चाहिँ अभाव र आवश्यकताहरूलाई पुरा गर्दै जाने, पुरा गर्नका लागि उत्पादन र वितरण र सञ्चित बढाउँदै जाने कुरा चाहिँ आर्थिक पाटोमा सरकारले गर्नुपर्छ, जनताले गर्नुपर्छ, त्यो कुरा छ। र जहाँसम्म अब यो चाहिँ संविधानमा त्यो समाजवाद उन्मुख नयाँ कुरा भयो, अरू धेरै चाहिँ नयाँ कुराहरू छन्। यहाँले भने जस्तो व्यवस्था पुरानो होइन, जस्तो पुरानो व्यवस्थामा चाहिँ नि त्यो तपाईँले नेपालको वर्तमान संविधानको धारा 76 को 1 देखि 76 को 9 सम्म हेर्नुभयो भनेदेखि प्रधानमन्त्रीले विघटन गर्न पाउने अवस्था निश्चित अवस्था छ, तर फेरि विघटन गर्न पनि नपाउने भनेर प्रतिबन्ध पनि राखेको छ। त्यो भनेको के त भन्दा गणतन्त्रका केही फिचर्सहरूलाई पनि यसमा समावेश गरिएको छ। गणतन्त्रको फिचर्स भनेको के भने संविधानमा जे लेखेको छ त्यो कुरा गर्नुहोस्, नलेखेको कुरा नगर्नुहोस् भन्ने हो। जस्तो अहिलेको यो धारा चाहिँ नि जुन 76 को 5 भनेको चाहिँ पार्टीहरूको बहुमतको अतिरिक्त सङ्घीय संसदमा सङ्घीय संसदभित्र रहेको सदस्यको त्यस्तो बहुमत पुर्याउन सक्ने हविगत छ भने उनले पनि चाहिँ यसमा आफ्नो चाहिँ उम्मेदवारी दर्ज गर्न पाउने र उसले चाहिँ त्यो बहुमत पुर्याउने अवस्था भएमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्री बनाउन पाउने भन्ने यो नयाँ व्यवस्था लेखिएको कुरा म निवेदन गर्छु। त्यही अन्तर्गत अहिलेको सरकार बनेको र अदालतले पनि यो बन्नुपर्छ भनेर चाहिँ परमादेश जारी गरेको छ। दोस्रो कुरा, यसमा ठुलो एउटा विशेषता के छ भनेदेखि यो सामाजिक सेवा सुरक्षा, सामाजिक सुरक्षा भनेको त सोसल प्रोटेक्सनको कुरा छ। त्यो सोसल प्रोटेक्सनको कुरामा चाहिँ यहाँका वृद्ध वृद्धा, एकल महिला अनि अपाङ्गहरूलाई चाहिँ राज्यले नै संरक्षण सम्वर्धन दिने गरी त्यसको फन्डको व्यवस्था गरेको छ र हरेक आय आर्जन गर्नेले चाहिँ आफ्नो आयको चाहिँ 15% चाहिँ राज्यको त्यो स्टेट प्रोटेक्सन कोषमा चाहिँ जम्मा गर्नुपर्ने अनिवार्य व्यवस्था छ। यो एउटा राम्रो व्यवस्था। अर्को कुरा, हामीले यो आरक्षणको व्यवस्था, इन्क्लुजनको व्यवस्था चाहिँ सोसल इन्क्लुजन र रिजर्भेसनको व्यवस्थालाई एकदम महत्त्व दिएर यसमा राखेका छौँ, जस अन्तर्गत दलित, जनजाति, महिला, मधेसी, अपाङ्गहरूको कोटाबाट चाहिँ उनीहरू राज्यको सेवामा प्रवेश गर्ने अवसर पाएका छन्। त्यसकारण यो संविधानमा धेरै आधारभूत कुराहरू नयाँ छ र प्रावधान पनि नयाँ छ। खालि काम गर्ने अलिकति ढङ्ग नपुगेको र दलीयकरण हुन खोजेको हो कि जस्तो, अनि के भने अलिकति सुशासन यिनीहरूले धेरै कायम गर्न नसकेर चाहिँ अलिक भ्रष्टाचारको बोलबाला बढी भएको हुनाले त्यो आवाज उठेको हो। तर यसलाई करेक्सन गरेर लान सकिन्छ र लैजानुपर्छ भन्ने लाग्छ।
छैठौँ वर्ष सम्पन्न भएर सातौँ वर्षमा लाग्दाको अलिकति यहाँलाई म स्मरण गराउन चाहन्छु। त्यो बेला सरकारले चाहिँ सातौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा संविधान दिवसको भव्य हर्ष उल्लास साथ मनाऊ भनेर केही दलहरूले हर्ष उल्लासको साथ मनाइरहेको अवस्था थियो भने केही दलहरूले त कालो दिनको रूपमा पनि मनाएको अवस्था थियो नि। अब के यसले संविधान खतरामा छ, व्यवस्था खतरामा छ?
त्यो हामीले खतरामा छ कि खतरामा छैन कि भन्ने कुराहरूलाई विभिन्न तथ्य र घटनाक्रमहरूको आधारबाट हेर्नु पर्दछ। केही चुनौती भने आएकै हो, त्यो अहिले होइन, 2007 सालदेखि त्यो चुनौती आएको हो। अझ तपाईँले चाहिँ इतिहास हेर्नुहुन्छ भने गोर्खा राज्य चाहिँ अगाडि बढेर नेपाललाई चाहिँ एउटा चाहिँ विशाल नेपाल बनाऊ भनेर पृथ्वीनारायण शाहले अभियान गर्दाखेरि हाम्रो गोर्खालीहरूले चाहिँ ब्रिटिसहरूसँग बडो कठोर ढङ्गले चाहिँ मुकाबिला गर्नु परेको हो। त्यही ब्रिटिसहरूको संस्कृति र विरासतलाई चाहिँ वर्तमान भारतले चाहिँ आफ्नो इतिहासमा लिएर गएको छ भने हामीले पृथ्वीनारायण शाहको विरासतलाई हाम्रो देशले लिएको देखिन्छ। त्यसो भएको हुँदाखेरि यसको संविधान घोषणा गर्ने क्रममा नै चाहिँ त्यसको पूर्व संध्यामा नै एउटा चाहिँ ठुलो दक्षिणतर्फबाट केही असन्तुष्टि आएको हुनाले हामीले 9 महिनासम्मको लामो चाहिँ एउटा आर्थिक नाकाबन्दी बेहोर्नु पर्यो। त्यसको छटाछिटा त अहिले पनि छ। र अब लोकतन्त्रमा गणतन्त्रमा कालो दिवस, सेतो दिवस म मान्छु या मान्दिनँ, इन्कार गर्छु भन्ने अधिकार त छ। तर त्यसलाई के हुन्छ भने त्यसलाई सम्बोधन गर्ने धेरै उपायहरू, जस्तो उनीहरूका कुराहरूको सुनवाई गरेर, संविधानलाई संशोधन गरेर, उनीहरूका हुन सक्नेसम्म प्रावधानलाई राखेर राष्ट्रिय चाहिँ अक्षुण्णतालाई सबल बनाएर जान सक्ने प्रावधानहरू छन्। यो संविधानमा संशोधनको व्यवस्था पनि त छ नि, किनभने 2/3 बहुमतबाट चाहिँ प्रस्ताव ल्याएर संविधानमा चाहिँ संशोधन गरेर जान सकिने कुरा उल्लेखै भएको छ भनेदेखि त्यो आवाज उठाउनेहरूले दिवसको सन्दर्भमा कतिपयले चाहिँ एउटा जनताको मनोभावनालाई आफूतर्फ चाहिँ आकर्षित गर्न पनि भनेको छ र केही कुरा यथार्थ पनि हो। तर के भने यो एकदमै राम्रोसँग चाहिँ चलेर जान्छ भनेर नेताहरू बिन्दास भएर बस्ने अवस्था चाहिँ छैन। तर यो संविधान अहिले नै तत्कालै चाहिँ जुन एउटा ट्र्याकभन्दा बाहिर जाने, व्यवस्थाभन्दा बाहिर जाने सम्भावना चाहिँ मैले देखेको छैन। नेताहरूको कमी कमजोरीमा चाहिँ गम्भीर रूपले सुधार चाहिँ हुनुपर्छ।
होइन, लामो समयको त्याग, तपस्या, बलिदानबाट मुलुकमा व्यवस्था आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, सामुदायिक समावेशिता आयो, व्यवस्था परिवर्तन भयो।
हो, हजुर आयो।
तिनै संविधान लेख्ने व्यक्तिहरू पनि अहिले विरोधाभास शब्दहरू उनीहरूको मुखबाट आइरहेका छन् डाक्टर साहब अहिले त।
त्यो चाहिँ यहाँले भनेको कुरा ठिक हो, तिनै व्यक्तिहरूको मुखबाट आइरहेको छ। त्यो किन आएको छ भने सत्ताको मोह र सत्ताको चाहिँ एउटा स्वाद यस्तो हुँदो रहेछ कि पाइरहेकोले परित्याग गर्न गुमाउन नचाहने शक्ति भनेको त्यस्तो हुन्छ। पाइरहेकोले परित्याग गर्न गुमाउन नचाहने, जुन पुस्ताले जुन पिँढीले पाउनु पर्यो त्यसले कहिले पनि पाउनै नसक्ने भएको हुनाले यो दुईवटा अन्तर्विरोधको बीचमा यी स्वरहरू आएका हुन्। अधिकांश अहिलेको युवाहरू यसको चाहिँ परिवर्तनको पक्षमा छन् र अब कम्युनिस्ट शक्तिले पनि खास गरी नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि आफूभित्र छिटोभन्दा छिटो सत्ताको परिवर्तन गरिदिने अनि अन्तर पार्टीभित्रै पनि दुई टर्मभन्दा बढी रहन नपाउने, उमेरको पनि हद लगाउने, बिल्कुल चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ त्यसको निर्वाचन गर्ने अभ्यासहरू भइरहेका छन्। त्यही सन्दर्भमा अब अहिले एउटा पार्टीको त विधान महाधिवेशन भइरहेछ, अर्को पार्टीको चाहिँ महाधिवेशन 14औं आइरहेको छ, अर्को पार्टीको पनि उहाँहरूले तयारी गरिरहनु भएको छ महाधिवेशनको। भनेपछि त्यसभित्र चर्चा परिचर्चा र छलफल भएर विधानमा संशोधन होला भन्ने मलाई लाग्दछ। किनभने त्यो संशोधन गरेर उहाँहरूको पार्टीभित्र चाहिँ संशोधन गरेर यो संविधानको अनुकूल बनाइयो भने र यो संविधान बमोजिम चाहिँ उहाँहरूलाई काम गर्न धेरै सजिलो हुन्छ र त्यसले अहिलेका यहाँले राख्नुभएको स्वरहरूलाई पनि सम्बोधन गर्दछ कि जुन हरेक पार्टीको चाहिँ तहमा नयाँ पुस्ताहरू आउनेछन्, नयाँ अनुहारहरू आउनेछन् र पुराना र अग्रज पुस्ताहरूले चाहिँ बसेर एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ र उहाँहरूले आफ्ना छारिएका अनुभवहरूलाई विचारको रूपमा चाहिँ अभिलेखीकृत गरेर पार्टीलाई चाहिँ सबल बनाउनु हुनेछ। त्यसपछि गएर नयाँ पुस्ताले ऊर्जा, जोस र जाँगरबाट चाहिँ विधिमा बाँधिएर काम गर्नुहुनेछ। त्यसो भयो भनेदेखि यो चाहिँ संविधान अनुकूल पार्टी पनि हुन्छ र पार्टी अनुकूल संविधान पनि बन्छ। र हामीले हेर्दाखेरि अहिले स्थानीय सरकारमा, प्रदेश सरकारमा र प्रदेश संसदमा, सङ्घीय सरकार र सङ्घीय संसदमा चाहिँ पोलिटिकल पार्टीको ल्याडरबाट अर्थात् पोलिटिकल पार्टीको चाहिँ माध्यमबाट दुई तीन तह पार गरेर त्यहाँ जनप्रतिनिधित्व गर्नुभएको छ। एउटा त पार्टीमै जितेर आउनु पर्यो, पार्टीभित्र जितेर आइसकेपछि आम निर्वाचनमा चाहिँ सरकारको निर्वाचनमा पनि जित्नु पर्यो, जितिसकेपछि पनि फेरि चाहिँ उसका प्रभाव, नीति, कार्यक्रमहरू, उसका योग्यता, क्षमता र ज्येष्ठताले ऊ चाहिँ सरकारमा पनि सामेल हुनु पर्यो। भनेपछि सरकारमा पुग्नु पूर्व नै पार्टीको ल्याडरबाट उहाँले विभिन्न तहमा आफ्नो चाहिँ लोकप्रियता साबित गरेर मात्रै आउने व्यवस्था भएको हुनाले मलाई लाग्छ, म एकदमै आशावादी छु र यो चल्छ भन्ने लाग्छ।
डाक्टर साहब, एउटा उदाहरण अथवा दृष्टान्त सहित एउटा हजुरलाई प्रश्न गर्छु, राम्रोसँग सुन्नुहोला। अहिले चाहिँ स्वार्थ स्वार्थको लागि, पद बचाउनको लागि राजनीतिकहरूले जे पनि गरेको एउटा उदाहरण पाइयो।
हजुर हजुर
उदाहरणमा जस्तै केपी शर्मा ओलीले 16 पटक अध्यादेश ल्याउनु भयो, विरोध चाहिँ अहिलेको प्रधानमन्त्री शेरबहादुर देउपाले गर्नुभयो, तर उनले पनि पद बचाउनका लागि फेरि राजनीतिक दल समिति अध्यादेश ल्याएको पाइयो, तर त्यसलाई पनि अहिले खारेजी भयो।
हजुर हो
शक्तिमा हुँदा राम्रो मान्ने, नहुँदा विरोध गर्ने चलन रहेछ। एउटा म यसको दृष्टान्त के दिउँ भने केपी शर्मा ओलीले 16वटा अध्यादेश ल्याउनु भयो, हिजो अध्यादेशको समर्थन केपी शर्मा ओलीले गर्नुभयो भने त्यसको विरोध चाहिँ शेरबहादुर देउपाले गर्नुभयो।
हजुर
फेरि आज चाहिँ समर्थन गर्नुहुन्छ शेरबहादुर देउपाले आफूले ल्याएको, अनि विरोध गर्नुहुन्छ केपी शर्मा ओलीले। भनेपछि जम्मा जम्मी सत्ता निर्देशित विचार मात्रै त देखियो नि, यो नागरिकको लागि व्यवस्थाको लागि त विचार भएको देखिएन त नेताहरूले अहिले।
हजुर, यो एकदमै सान्दर्भिक र मैले त्यो हाम्रो सर्वोच्च अदालतमा त्यहाँ हामी पनि बिहान बेलुका फुर्सदको टाइममा, टिफिन टाइममा बाहिर बसेर लर्नेड लयर्सहरू र यो दुवै केसहरूमा, अरू धेरै केसहरूमा चाहिँ हामी इन्भल्भ भएका लयरहरू हामी बसेर चाहिँ बौद्धिक छलफल गर्छौँ, मन्थन गर्छौँ।
हजुर
कस्तो गर्छ भनेदेखि दुईवटा एकदमै तीव्र प्रतिस्पर्धीहरूको बिचमा म्याच भएकै बेलामा त्यो बलको छिनाझप्टी हुन्छ। यो हाम्रो नयाँ अभ्यास, यो नयाँ खालको संविधान, त्यो संविधान पनि यसलाई चाहिँ टेलर मेड कन्स्टिट्युसन भन्छ हाम्रो संविधानको भाषामा, कि विभिन्न किसिमका चाहिँ ऊहरू तालाहरू लगाएर जोडेर बनाएको हुँदाखेरि यसको उहाँहरूमा एउटा चाहिँ अनुभव कम भएको हुनाले सत्तामा नै टिकिरहने खालको प्रवृत्तिले त्यो भएको हो। जबकि संविधानले चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ एउटा सहकारितामा आधारित हुनेछ भन्ने संविधानमै उल्लेख भएको हुनाले यो फेडरलिजम भनेको चाहिँ कोअपरेटिभ फेडरलिजम हो। यो त्यसको नर्म्स उहाँहरूले नबुझेर सत्तामा टिक्ने काम गर्नुभएको हो र बुद्धिजीवी, प्राध्यापक, वकिल र चेतनशील वर्गबाट उहाँहरूलाई धेरै दबाब आएको छ, उहाँहरू धेरै आलोचित हुनुहुन्छ। मलाई लाग्छ त्यो आलोचनाको एउटा चुनौती अदालतमा भइरहेको छ।
हजुर।
दोस्रो चुनौती भनेको चाहिँ एकदम चौथो शक्ति भनेर सञ्चार माध्यम र पत्र पत्रिकाहरूले उहाँहरूको टिका टिप्पणी गरेको छ र यसको समग्र नतिजा र मूल्याङ्कन भनेको आगामी चाहिँ आम निर्वाचनमा हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ नगरेको भए बेस हुन्थ्यो भन्ने म त्यो अभिमत राख्न चाहन्छु।
डाक्टर साहब, अहिलेको अवस्थामा संविधान जोगाएर राख्नको लागि सरकार, राजनीतिक दल, संवैधानिक निकाय र कानुन कर्मीको मुख्य भूमिका हुन्छ भन्ने कुरा मैले धेरै ठाउँ पढेको छु।
हो,
उहाँहरूको भूमिका कस्तो देख्नु भएको छ अहिले?
नागरिक समाजको भूमिका एकदमै सकारात्मक छ, त्यो उत्साहवर्धक छ। अनि अदालत न्यायपालिकाको पनि भूमिका चाहिँ अहिले पछिल्लो चरणमा त्यो एउटा स्वागत योग्य र उत्साहवर्धक देखिन्छ। सञ्चारकर्मीहरूको भूमिका पनि स्वागत योग्य र उत्साहवर्धक देखिन्छ। मात्रै कुरा रह्यो राजनैतिक दल र त्यसका पनि शीर्षस्थ नेताहरूको। म एउटा कोटेसन राखेर आफ्नो अभिमतलाई बिट मार्न चाहन्छु। धनम धनाय ऋणम ऋणाय शक्ति परेशाम परपीडनाय भन्ने चलन छ। शक्तिले चाहिँ अरूलाई पीडा मात्रै दिने काम गर्छ, धनले धनै कमाउँछ, ऋणले ऋणै कमाउँछ भन्ने एउटा पुरानो संस्कृतको कुरा छ।
र हाम्रो नेताज्यूहरूमा अलिकति त्यसको चाहिँ ठुलै कमी कमजोरी भएको, के गर्नुहुन्छ, हाम्रै नेताहरू हो, हाम्रै अभिभावक हो र हामीले बढी आलोचना गर्दाखेरि फेरि चित्त दुखाउनु होला। तर यो चाहिँ 6 वर्षको अन्तरालमा धेरै कमी कमजोरी भयो। यो हामीले अलि लज्जाबोध गर्नुपर्ने कुरा छ। बाहिरबाट एक्सपर्टहरूले हामीलाई त्यो भनेको पनि हामी सुन्छौँ, तर मलाई लाग्छ यो सुधार भएर जान्छ। किनभने विचार गर्नुहोस् न तपाईँ कि हामी हाम्रो देशमा हामीले झन्डै 14 वर्षसम्म बिना निर्वाचन देश चल्यो, झोलामा कागजपत्र राखेर सचिवज्यूहरूले चलाउनु भयो, हामीले अनुभव गरेको हो। हामीले यस्तो दिनहरू पनि अनुभव गरेको कि आजको रातबाट भोलि चाहिँ सूर्य देख्न पाइन्छ कि पाइँदैन, तर अहिले त हाम्रो त्यो छैन। खालि के भने संविधान आयो, व्यवस्था आयो, सरकार आयो, अब राम्रो काम गर्नु परेमा अलिक गर्न सकिएको छैन भन्यो, तर त्यो गर्न सकिएको छैन भन्ने कुरालाई अबको निर्वाचन, आगामीको वर्ष त निर्वाचनै हो, हामीले यो नै अभियानलाई निरन्तरता दिन सक्यौँ भनेदेखि अबदेखि यी कुराहरू करेक्सन हुन्छ भन्ने लाग्छ। किनभने अहिले मन्त्री परिषद बनाउँदैखेरि पनि एकदम असल छवि भएकाहरूलाई मात्रै लिने भन्दा धेरै चाहिँ छनौटमा, धेरै स्क्रिनिङमा पर्नु भएको छ। यो एउटा सुधारको सङ्केत हो भन्ने लाग्छ।
न्यायालयले राजनीति गर्यो भन्ने पनि एउटा आरोप लागिरहेको छ। अर्कोतिर चाहिँ संवैधानिक निकायका अङ्गहरूले चाहिँ संविधान सफल बनाउन बचाउन लाग्नु पर्थ्यो, जे उद्देश्यले स्थापित भए त्यो अनुसार काम भएन। पूर्व प्रशासकहरूको जागिर खाने थलो बन्यो, पूर्व प्रशासकहरूको चाहिँ क्लब बन्यो संवैधानिक निकाय पनि भन्ने गरिन्छ नि पछिल्लो अवस्थामा त।
हो, त्यो ठिक हो। त्यो पछिल्लो अवस्थामा किन यहाँले भनेको कुरा ठिक हो भने बिचमा चाहिँ अध्यादेश ल्याएर हाम्रो पूर्व प्रधानमन्त्रीज्यू केपी शर्माज्यूको पालामा बिचमा अध्यादेश ल्याएर त्यो संवैधानिक परिषदको कार्यमा चाहिँ के अरे बहुमत मात्रै उपस्थित भए पनि त्यसको मान्य हुने, अध्यादेश मान्य हुने, त्यसरी गरेको निर्णय मान्य हुने भन्ने कुरा ल्याइयो। अनि अध्यादेशबाट चाहिँ सुरु सुरु राजदूतहरू नियुक्त गर्ने, संवैधानिक प्राधिकारी नियुक्त गर्ने, त्यसमा पनि दक्षता, योग्यता, क्षमता, ज्येष्ठता, श्रेष्ठता अनुभव भएका मान्छेलाई राख्ने भन्दा पनि आफ्नो पार्टीका समर्थकलाई राख्ने कुरा भएको हुनाले त्यो आयो र आम नागरिकहरू त्यो नहोस् भन्ने पक्षमा हुनुहुन्छ र कोर्टमा धेरै मुद्दाहरू त्यसका विरुद्ध चाहिँ चुनौतीमा गएका छन् र केही त बदर पनि भइसके। कोर्टमा चाहिँ त्यो के केस भएको कारणले त्यो सुनवाई हुँदाखेरि बदर भइसक्यो, एउटा त्यो पाटो। अब अरूले यसबाट अग्रजले गरेको गल्ती कमी कमजोरीबाट अनुजहरूले पछाडिको पुस्ताले त्यो दोहोऱ्याउनु हुँदैन भन्ने राजनीतिले सिकाउने पाठ हो। र दोस्रो कुरा, अहिले कोर्टमा चाहिँ घनीभूत रूपमा र विशेष गरी नवोदित कानुन व्यवसायी साथीहरूले यस्तो इस्युजलाई लैजानु भएको छ त्यहाँ र कोर्टले एकदमै त्यसलाई गम्भीर भएर अध्ययन गर्ने क्रम र त्यसलाई चाहिँ बदर छ भने बदर गर्ने क्रमै अलि बढाएको छ र सदर गर्नुपर्छ भने सदर गर्ने क्रम पनि बढाएको छ र त्यसमा भित्र आन्तरिक अभ्यासहरू यो अदालतलाई अलिक विवादास्पद बनाउने भन्दा पनि विवाद रहित, निष्पक्ष र भरपर्दो बनाउने गरी आफ्नो विगतको साखलाई चाहिँ न्यायपालिकाको साखलाई बचाउने गरी भित्र बार र बेन्चको बिचमा, त्यस्तै गरी कानुन व्यवसायीका शीर्षस्थ नेताहरूको बिचमा पूर्व अध्यक्ष र सचिवज्यूहरू समेत बसेर बृहत अन्तर्क्रिया भइरहेको पनि छ। त्यो मासमा नआएको हुन सक्छ, तर त्यो अभ्यासले अदालतलाई पनि केही सिक्दै सुधार गर्दै जाने अनि हामी कानुन व्यवसायीहरूको वृत्त र संस्थालाई पनि सिक्दै सुधार गर्दै जाने क्रम बढिरहेको छ र लोकतान्त्रिक गणतन्त्रको सकारात्मक अभ्यास भनेको चाहिँ तपाईँको लर्निङ बाई डुइङ नै हो, गरेर सिक्दै जाऊ भन्ने नै हो। किनभने हाम्रो गणतन्त्रको लामो अनुभव छैन। हजुर हिन्दुस्तानमा हेर्नुहोस्, अब लगभग 70 वर्षको अनुभव भइसक्यो। फेरि ब्रिटिसहरू त छोडेर जानुभन्दा करिब 12-15 वर्ष अगाडि चाहिँ उनीहरूले चाहिँ प्र्याक्टिस गराउँदै गरेको त त्यस्तो अप्ठ्यारो छ हिन्दुस्तानमा भने हामीले त अब गर्दैछौँ र यसलाई चाहिँ सफल बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब, थोरै एउटा राजनीतिक कुरा गरौँ।
हजुर
नेपालमा चाहिँ सरकारले झन्डै 80 दिन पुगिसक्यो, मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। अब मुलुक कसरी चल्ला?
हजुर, त्यसको चाहिँ पृष्ठभूमि यो मन्त्री परिषद पुरा गर्न नसकेको कारण उहाँहरूको दलीय खटपटीको कुरा हो। अब त्यसको शीघ्राति शीघ्र निर्णय नेताहरूले गर्नुपर्ने, त्यसमा चाहिँ धेरै भुलचुकै भयो। अब किन भुलचुक भयो त भन्दाखेरि दुई तिहाई बहुमतको सरकार आन्तरिक कारणले चाहिँ यो खलबलियो। अब तीन दलीयबाट करिब यसलाई चाहिँ पाँच दलीय लगभग गठबन्धनको सरकार बन्ने प्रयत्न भएको छ र आज र हिजोको मिडियामा आएकोमा ठिकै आज नभए पनि भोलि भनेर सम्भाव्य नामहरू आएका छन्। सायद मलाई लाग्छ उहाँहरूको यो एक दुई दिनभित्र चाहिँ बन्छ होला। र जसले चाहिँ हिजो त्यो विघटित संसदलाई स्थापित गराउनका लागि आवाज दिएर आफ्नो चाहिँ आधिकारिक हैसियत दिएर उहाँले प्रयत्न गर्नुभएको थियो, सायद तिनै अलिकति निष्कलङ्क छवि भएका व्यक्तित्वहरू आउनुहुन्छ होला भन्ने लाग्छ। हो, शङ्का त जनतामा जति ढिलो भयो त्यति शङ्का बन्यो, किनभने सरकारको भनेको खाली रहने चिज होइन, त्यो गर्नु पर्थ्यो। अब यो चाहिँ यही प्रकारान्तरले भएको भन्ने कुरा जग जाहेर छ। म चाहिँ हजुरको सञ्चार माध्यमबाट आम श्रोता साथीहरूलाई त्यही कुरा बुझिदिनको लागि म सादर अनुरोध गर्दछु।
हस् डाक्टर साहब, निकै व्यस्त भएर रेडियोमा समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल, मेरो तर्फबाट पनि आफ्नो विचार व्यक्त गर्ने यहाँले सञ्चार माध्यम फोरम उपलब्ध गराइदिनु भएकोमा र श्रोताहरूले पनि सुनिदिनु भएकोमा म हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
हस्, धन्यवाद डाक्टर साहब। आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले मुलुकको शासन व्यवस्थाको कुरा गरेँ। 2007 सालको जनक्रान्तिपछि 2046 सालको बहुदलीय जनआन्दोलनबाट प्राप्त भएको बहुदलीय व्यवस्था, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलनबाट प्राप्त भएको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामुदायिक समावेशिता, त्यही माथि पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने नारा, दुई पटक संविधान सभाको चुनाव भएर बनेको संविधानको अवस्था कस्तो छ, संविधानले नागरिकको अधिकारलाई सुनिश्चित गरेको छ भन्ने विषयसँग सम्बन्धित भएर वरिष्ठ अधिवक्ता राजनैतिक विशेषज्ञ डाक्टर नृसिङ्ग कुमार खत्रीसँग कुराकानी गर्ने महत्त्वपूर्ण विचार दिनुभएकोमा डाक्टर खत्रीलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी सन्देश राई सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।